यति बेला हामी दुम्सी लखट्दै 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 आएको अवस्थामा हामी यतिखेर यहाँ आइपुगेका छौँ। यो चाहिँ ठुलो ढुङ्गाको ओढार हो साथीहरू। यो ठुलो ढुङ्गाको ओढारमा अहिले भर्खरै दुम्सी आएर पसेको छ। र यहाँ हामीले अब दुम्सी खोज्नका लागि भित्रैसम्म हामी पसिरहेको साथीहरू। यो एरियामा चाहिँ दुम्सीले चाहिँ एकदमै धेरैभन्दा धेरै बसोबास गर्ने र यो एरियामा चाहिँ बसेर चाहिँ वरिपरिको विभिन्न बालीहरू लगायतका विभिन्न ठाउँहरूको पिँडालु सत्यनाश बनाइसकेको छ र त्यसका लागि हामी खोज्नका लागि यो भित्रैसम्म हामी पस्न सकिसकेका छौँ। अब हामी यसभित्र पसेर चाहिँ हामी यसलाई चाहिँ दुम्सी चाहिँ निकाल्ने प्रयास गरिरहेको छौँ साथीहरू। यो भित्र चाहिँ दुम्सी अवश्य पनि छ, अहिले भर्खरै मैले देख्दैछु र केही समय अगाडि मात्रै यो चाहिँ दुम्सी चाहिँ यहाँभित्रबाट छिरेको छ साथीहरू। यो एरियामा एकदम ठुलो एरिया छ। यसरी ढुङ्गाको एरियामा चाहिँ यसरी चाहिँ ढुङ्गाको एरियामा चाहिँ पसेको छ। यहाँ चाहिँ ठ्याक्क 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 यहाँबाट एकदम छिटोभन्दा छिटो पस्यो र त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ खोज्नका लागि आएका छौँ साथीहरू। अब हामी कोदालो, गल, खन्ती लगायतका विभिन्न कुराहरू हामीसँग हायततिर लिएर आइसकेका छौँ। अब यसलाई चाहिँ हामी खोजेर लखट्नका लागि प्रयास गरिरहेका छौँ साथीहरू। दुम्सी चाहिँ एकदमै ठुलो एरियामा पसेको छ र यो चाहिँ खासै धेरै टाढा होइन, बारीबाट नजिकै एरियामा, नजिकै, धेरै टाढा छैन, एकदम नजिक एरियामा चाहिँ आएर चाहिँ यसले चाहिँ बास चाहिँ गरिसकेको साथीहरू। अब देख्न सक्नुहुन्छ म यसलाई चाहिँ खन्नका लागि यतापट्टि साइडमा पनि एरिया पनि छ र यतापट्टि मात्रै होइन, यसको धेरै एरिया भएकोले गर्दा हामीले अलिकति खोज्नमा चाहिँ केही समस्या भइरहेको छ। अब हामी यसलाई एकजनाले मात्र अलिकति असम्भव पनि हुन्छ। त्यहाँ धेरैतिरका पहलहरू छन्, धेरैतिरका साइड छेडहरू छन् र त्यस्तो छेडबाट जहाँबाट पनि पस्ने र जहाँबाट पनि निस्किने सम्भावना रहन्छ साथीहरू। यो चाहिँ यहाँबाट चाहिँ पस्ने एरिया छ, दुईवटा पहलहरू देख्न सक्छौँ हामीले। यतापट्टि साइडमा एउटा देख्न सक्छौँ र यतापट्टि साइडमा एउटा देख्न सक्छौँ। यसरी दुईवटा एरियाका चाहिँ पहलहरूमा चाहिँ यसरी पसेको छ र हामी यसलाई चाहिँ अब खन्नका लागि सबभन्दा पहिला हामी यस्तो के छ भने लट्ठीले हामी यसलाई यसरी चाहिँ हामी भित्रैसम्म यसलाई हालेर चाहिँ हामी यसलाई कोतारिरहेका छौँ। यसरी चाहिँ कति ठुलो एरिया छ यो त, ओहो यत्रो डरलाग्दो एरियामा त अलिकति तलैबाट खनेर पो यसलाई साइड लाउनु पर्छ जस्तो लाग्यो मलाई साथीहरू। किनभने यो एरियाबाट टक्क खन्ने अनि यो तलको सोमीको साताबाट खनेपछि अलिकति मान्छे पस्न पनि त्यसलाई निकाल्न पनि अलिकति सजिलो हुन्छ जस्तो लागिरहेको छ मलाई। त्यही भएर म चाहिँ दुम्सी चाहिँ यहाँ चाहिँ खोजिरहेको छु। तपाईँले पनि घर वरिपरि धेरै क्षति बनाइरहेको छ दुम्सीले। विभिन्न बालीजन्य कुराहरू भनेदेखि चाहिँ त्यसको पछ्याउने गोरेटो हुन्छ क्या, ठ्याक्कै एउटा गोरेटो हुन्छ, ठ्याक्क त्यो हिँड्ने सानो एउटा गोरेटो हुन्छ। त्यो गोरेटोमा चाहिँ उसले सधैँ एउटै बाटो है, त्यसरी फरक बाटो पारेर चाहिँ उसले कहिले पनि हिँड्दैन। त्यसैले गर्दा हामीले उसलाई चाहिँ पहिलाउनु चाहिँ एकदम सजिलो, एकदम छिटो हुनसक्छ है साथीहरू। आज चाहिँ हामी यसलाई चाहिँ ठ्याक्कै यो ढुङ्गाको बिचमा बसेर हामीले यसलाई पक्रिने प्रयास गरिरहेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ है साथीहरू, यो एरियामा बसेर हामीले ठ्याक्कै यो यसको हिँड्ने बाटो चाहिँ धेरै रहेछ यो भित्रबाट साइडमा, यताबाट साइडमा पनि हिँड्दो रहेछ, दुई साइडबाट हिँडेर चाहिँ ठ्याक्कै यो भित्र आउँदो रहेछ। अब यसलाई हामीले निकाल्नका लागि चाहिँ हामीले ठुलो प्रयास त गरी चाहिँ रहेका छौँ, तर अब यो ठ्याक्कै अब यहाँबाट भाग्ने चाहिँ हामीले सम्भावना चाहिँ बढी बनाइदिनु पर्यो, किनभने यहाँबाट भगाउन सकियो भने चाहिँ ठिक्क त्यो चाहिँ गएर चाहिँ अर्को ठाउँमा बस्छ नि त, जुन एक ठाउँबाट अर्को ठाउँमा गएर बस्ने, त्यसले गर्दा चाहिँ हामीले साइडहरू ढुङ्गाहरू नजिक हुँदैन, ठुलो ढुङ्गा त्यो एरियामा चाहिँ उसले नबस्ने वातावरण चाहिँ बनाउनु पर्छ साथीहरू। ठिक्कै यो यहाँबाट हामीले निकाल्न सके नसके पनि निकाल्न सक्छौँ। यसको गोरेटो चाहिँ हामी यसरी मसिनो गोरेटो हुन्छ साथीहरू, उतो माथिबाट एउटा सानो सानो गोरेटो देख्न सक्छ, हो त्यस्तो गोरेटोबाट सानो गोरेटोबाट बनाएर यसले एउटै बाटो सधैँभरि एउटै बाटो, यसलाई पहिलाउन खोज्न त्यति गाह्रो चाहिँ छैन है साथीहरू, किनभनेदेखि यसले प्रायः सधैँ एउटै बाटो र एउटै यात्राबाट मात्रै गर्छ है। यसलाई फरक फरक ठाउँबाट फरक फरकबाट हिँड्दैन। यसका खुट्टाहरू पनि छोटा हुन्छन् र खुट्टाहरू छोटा मात्रै होइन, यसले अलिकति जम्प हान्ने पनि सम्भावना कम हुनसक्छ। कतिपय ठाउँमा त हामीले यसलाई पासो थाप्न पनि सक्छौँ। कस्तो खालको पासो भन्नुहुन्छ भने जमिनको सतहलाई चाहिँ हामी अलिकति खाल्टो एरिया बनाउने, कमसेकम एक हातदेखि दुई हातदेखि खाल्टो बनाउने र माथिबाट चाहिँ सम्म बनाइदिने, अलिकति माटाहरू टक्क छोपेर माथिबाट हलुक्का कुराहरू राखिदिने, त्यसबाट भित्र पस्यो भने पनि त्यसलाई चाहिँ निक्लिने सम्भावना चाहिँ रहँदैन। किनभनेदेखि त्यो चाहिँ छोटा खुट्टा हुने र त्यसले चाहिँ उफ्रिन सक्ने सम्भावना नरहेको कारणले गर्दा पनि हामीले त्यसलाई चाहिँ त्यसरी पनि हामीले नियन्त्रण लिन सक्छौँ। तर कतिपय केसहरू, कतिपय ठाउँहरूमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ लखटेर पनि भेट्न सक्ने सम्भावना रहन्छ। किनभनेदेखि धेरै ठाउँमा चाहिँ त्यो कुद्न पनि सक्दैन, किनभने खुट्टा छोटा हुने कारणले गर्दा धेरै कुद्न सक्दैन। तर अलिकति हामीले दौडेर त्यसलाई लखट्दाखेरि त्यसको भएका विभिन्न जिउका काँडाहरू, विभिन्न कुराहरू चाहिँ त्यसले हामीलाई छर्किने र त्यसपछि हामीलाई चाहिँ अलिकति काँडाहरू बिझ्ने सम्भावना पनि रहेको कारणले गर्दा हामीले चाहिँ त्यसरी पनि गर्न सक्छौँ। तर अलिकति सजग चाहिँ हुनुपर्छ साथीहरू, किनभने त्यस्तो दुम्सी लगाएको कुराहरू, काँडा भएको जिउको कुराहरू चाहिँ त्यसले हामीलाई छिटोभन्दा छिटो फ्याँक्ने र हामीलाई क्षति पुर्याउने पनि सम्भावना रहन्छ। यो ढुङ्गामा चाहिँ त्यो पस्दो रहेछ, एउटा सानो गोरेटो एरियाबाट ठक्क हिँडेर चाहिँ त्यसले हिँड्दो रहेछ। अब यसलाई हामीले ठ्याक्कै कोदालाहरू लगाएको कुराहरू भएन भने त यसलाई हामीले निकाल्न पनि खासै सकिन्छ जस्तो मलाई लाग्दैन। ल हेर्नुहोस्, यस्तो एरियामा बस्छु, सानो गोरेटो होइन, यस्तो यस्तो गोरेटो बनाएर, सानो गोरेटो बनाएर त्यो हिँड्ने बाटो कता हो, कताबाट कता जान्छ भन्ने कुरो चाहिँ हामीले पत्ता लगाउन चाहिँ सक्छ। फेरि यहाँ हेर्नुहोस् है, यस्तो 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 गोरेटो हिँड्दो रहेछ, यस्तो यस्तो गोरेटो, यहाँबाट यस्तो तरिकाले हिँड्दो रहेछ, त्यहाँबाट यता हिँड्दै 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 त्यो ठ्याक्कै ढुङ्गामा गएर चाहिँ बस्दो रहेछ साथीहरू। मैले ठाउँ चाहिँ पत्ता लगाइसकेँ। अब त्यसलाई हामीले लखट्न पनि सक्छौँ, किनभने त्यसको गोरेटो त्यसको बाटो हामीले पहिलाइसकेपछि चाहिँ त्यो ठाउँबाट त्यो भाग्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले गर्दा हामीले दुम्सीलाई चाहिँ यसरी पनि लखटेर टाढाभन्दा टाढा पुर्याउन पनि सकिन्छ। र आगामी दिनमा हामीले यसलाई चाहिँ पासो थाप्ने सही तरिका, हामीले माटो जमिनको सतहमा चाहिँ कसरी हामीले पासो थाप्ने, जस्तो ठाउँमा पनि हिँडेको गोरेटो पहिलाएर चाहिँ हामीले त्यो कहाँ हिँडिरहेको छ, कसरी हिँडेको छ, त्यसको ठ्याक्कै गोरेटो पहिलाउने, त्यो हिँडेको बाटो सधैँ एउटै हुन्छ। त्यो बाटो पहिलाइसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले त्यो बिचको एरियामा चाहिँ हामीले सानो सानो खाल्टोहरू खनेर पनि त्यसलाई चाहिँ हामीले सानो खाल्टो खनेर त्यो निस्किन नसक्ने जमिनको सतह बनाएर पनि त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा पासो थाप्न सक्छौँ। आगामी दिनमा हामी त्यसको पनि एउटा भिडियो बनाउन तयारी गरिरहेका छौँ। साथीहरू सम्पूर्णले त्यसको बारेमा पनि पुरा डिटेल हेर्नु होला। ल, अहिले चाहिँ हामीले यो दुम्सी चाहिँ ठ्याक्कै गोरेटो पत्ता लगायौँ र त्यसपछि त्यो पसेको ढुङ्गा पनि हामीले देखिसकेका छौँ र त्यसमा चाहिँ अब हामीले कसरी तयारी गर्ने भन्ने कुराहरू चाहिँ हामीले सोचिरहेका छौँ। त्यस कारणले गर्दा हामीले यस्तो बाटो सानो गोरेटो सानो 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 एकदम सानो गोरेटाको एरियाबाट चाहिँ त्यो चाहिँ कहाँ पस्दो रहेछ। त्यसैले गर्दा हामीले त्यसलाई चाहिँ गोरेटो फैलाएर चाहिँ त्यसको कहाँ ढुङ्गा पस्छ, कुन ठाउँमा पस्छ, कुन ठाउँमा पस्छ भन्ने कुरा प्रष्ट पत्ता लगाउन सकिन्छ। अरू कुराको पत्ता लगाउन गाह्रो होला, तर दुम्सीको भन्ने गाह्रो छैन साथीहरू। भन्दै हामीले अर्को नेक्स्ट भिडियो एकदम महत्त्वपूर्ण भिडियो लिएर आउने बाचाको सहित अहिले बिदा हुन चाहन्छौँ। सम्पूर्ण हजुर नमस्ते।